15 भयो, उठ्न पऱ्यो होइन। अनि के भन्छ, धान काट्न लाग्छ घर। अब धान यति काटेर जाने होला आज, भोलि त मेरो काम छ। अनि आज गएर बस्नुपर्छ नि त। अनि भोलि बिहानै जान त निन्द्रा पनि पुग्दैन। सो गाइस, म चाहिँ उठ्छु। दाइ भाउजू गइसकेको छ काट्नलाई। यस्तो मिठो निन्द्रा लागेको छैन आजको दिनमा। अनि आमा, आमै, के हो, के भयो,
ए धान काट्न जान्छ कि भनेर।
के कुन गराएको, सानो गराएको?
छेउछेउको कि सानो गरेको त काट्ने हो मान्छेले, अरू छेउछेउ काट्ने हो कि मेसिन लगाउनु।
म धान काट्नलाई रेडी भइसकेको छु होइन। अनि यसरी रेडी हुनुपर्छ त, सबै पासिन्छ नि त यो। अनि लाम्बाले लाउनुपर्छ। मोबाइल चार्ज पनि छैन, मोबाइल चार्ज गरेर जान्छु। अब धान काट्नलाई रेडी पनि आएर चाहिँ बिर्सिन्छु। आचलले लायो अनि यस्तो हेर्नु फोन गर्दै यहाँ। अनि यहाँ भएपछि मैले कमसेकम सम्झिन्छु नि त।
म चाहिँ होइन अब धान काटिरहेको छु, खाना खाइसकेँ। अनि यहाँ हेर नि, यहाँ हेर, भात नखाने रे यसले, मासु चाहिने मासु, यो भुन्टुरुलाई मासु चाहिने रे, यसलाई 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 भात हाँसले खा, हाँसले खा यसको भात त, ऊ सानो हाँसले।
कुन हाँसले खानु
ए ए आफू नखाने ऊ चाहिँ
दाँत गाड्ला, सुई लाउनुपर्छ, नङ्ग्रा गर्छ च्याथार लाखाइन छोड्दै नङ्ग्रा गर्छ।
गाड्दैन। आज सिलाएको लाखेन, यस्तो नक्कली लागि यता उता जाऊ लाग्नु उयो अरे। अनि धान काटेर भइसक्यौँ हामीले, यताको चाहिँ धान काटेर भयौँ। अनि मैले यहाँ आँसी राखेको थिएँ कि अब मैले धान काटेर भइसकेँ गाइस। यसलाई यस्तो गर्ने होइन। सो गाइस, म चाहिँ धान यसलाई यहीँ राख्छौँ। कति कति काट्ने आमा?
यति नै काट्न
दुई तिनवटा, दुई तिनवटा लाइन।
के अलि माथि नै काट्न,
हजुर
अलि माथि माथि काट्नु।
माथि माथि।
खुट्टाको नल छोडेर यस्तै यहाँ अहिले काट्यो
मलाई त भुइँबाट काट्यो भने कौलो लाग्छ। अनि ठिक
अलिक ठिक्क माथि छोड्न तल।
गाइस, म चाहिँ धान काट्दैछु, धान। जाउनु छिटो, अहिले उता जाने बेला हुन्छ।
ल
अँ गाइस, धान काट्नुपर्छ के, घर आएपछि म त अस्ति नै आउँदाखेरि मकै भाँचेर गएको, अनि फेरि धान काट्ने बेला आयो, धान काट्नु पर्यो रे। अनि छेउछेउमा मिसिन लाउँछ, ए मान्छेले काट्छ, अनि बिचमा चाहिँ मिसिन लाउने हो के। गरिम भयो हौ भात खाएको, घोप्टो पर्न परिहाल्यो।
यस्तो धान काट्नुपर्छ, के गर्नु।
अनि आज चाहिँ मैले चिकन अचार बनाएर लिएर जाने हो कि, चिकन अचार बल्ले बल्ले। गाइस थकाइ लाग्यो धान काट्दा काट्दा, कहिले कहिले नगरेको नि त, पोहोर साल गरेको, अनि त्यसपछि यति छेउमा मात्रै गरेको, अहिले पनि छेउमा मात्रै काट्न परियो म। अनि मेरो दिदीहरू पनि हुनुहुन्थ्यो पोहोर साल, अहिले चाहिँ दाइ र म। अनि देख्न सक्नुहुन्छ यसरी यो लाइन बनाउनु पर्छ कि। अनि काट्नुपर्छ नि त, त्यो छेउको धान काटेपछि त्यहाँ काटेपछि अनि यहाँसम्म आउँछ नि त। अनि बिचमा पछि खाली भएपछि अनि यो मुठा थुपारेको बिचमा राखिन्छ। अनि घाम भयो, घाम चर्किसकेको छ घाम। हाम्रो धान फलेको छ कि बेसरी नै। म यहाँ पुगेछु अनि मलाई थकाइ लगाएर घाम भएर बसेको। मम्मी आउनु भयो एकछिन है, मम्मी आउनु भएछ। त्यहाँ फेरि मैले यस्तै राख्दै थिएँ कि, अनि दाइले त्यस्तो नराख भन्नुभयो। अनि फेरि म अर्कै तरिकाले राखेँ। मलाई हेरेर हैरान बनाउँछ। अनि खुर्सानी पनि यहीँ छ के, किनेर खानु पर्दैन जे हो होइन। मासुको अचार बनाउनु लागेको कस्तो हुन्छ हेरौँ। 1 केजी मासु ल्याएर, फल मासु मात्र ल्याएको 1 केजी। अनि मैले सबै सामानहरू रेडी गरिसकेको छु। अनि बाँकी के गर्नुपर्ने हो, यो सामान तोरी अनि धनियाँ जिरा अनि खुर्सानी ल्वाङ सुकमेल अनि टिमुर छ होइन। अनि बाँकी भनेको त्यहाँ मेथी सेथी के के छ। मैले चाहिँ त्यो सोप हालिनँ क्या, सोप लिएर आए पनि भयो नलिएर पनि भयो होइन। मेरो स्टाइलमा चाहिँ। अनि म चाहिँ तेल तताउँदैछु। अनि मासु यसमा मासुमा चाहिँ पहिले नै नुन र अनि बेसार मोलेर राखेको थिएँ, 1 घन्टा जति भयो है। अनि म कस्तो हुन्छ हेरौँ, म फर्स्ट टाइम मासुमा लागेँ मासुको अचार। अनि हेरौँ कस्तो हुन्छ। अनि त्यसपछि लास्टमा रेडी भयो भने तपाईँहरूलाई देखाउँछु म। अनि मैले धान काट्ने भइनँ है, धान काट्ने भइनँ। अनि म आजै काममा त होइन, भोलि काममा जानुपर्ने हो। अनि आज चाहिँ यतिकै अलि अचार बनाएर अनि नुहाएर चाहिँ गइन्छ कामतिर। भोलि हो काम त, आज गएर बसिन्छ। सो अचार बनाउन सजिलो छ त छैन नि। मलाई देख्न सक्नुहुन्छ पसिना पसिना पसिना, म आगोमा पकाइरहेको छु क्या। अनि यस्तो गरिँदै पनि धोका लाएर मेरो मम्मी कतिखेर आउँछिन्, बा बजार जानुभयो कि होइन। अब यस्तो गर्नु भयो कि मलाई, यस्तो गर्नु भयो, सबै रेडी गरिसक्यो। मासु ब्राउन ब्राउन हुन लागिसकेको कि अब यसलाई एकछिनमा उतारिदिन्छु म। मैले पनि अचार बनाउन सिकेको चाहिँ टिकटकबाट है गाइज। हो पसिना गाइज, मैले अचार रेडी गराइसकेको छु, चिकन अचार। अनि चाखिहालौँ है, त्यो तातो छ के चाहिएको छैन है मैले फेरि। म चाहिँ एउटा खान्छु। बब्बाल मिठो भयो। म चाहिँ सिसामा हालेर जाने क्या, फेरि एउटा चाख्नुपर्छ कि है। होइन कामसाम पुग्यो नि जस्तो लाग्यो मलाई त्यो। अब खाँदैन। मेरो चिकन अचार पनि रेडी भइसक्यो। अब म चाहिँ फ्रेस हुन्छु, किचनमा भाँडाकुँडाहरू मिलाउँछु, धुन्छु अनि जान्छु फ्रेस भएर। गाइस, मैले चाहिँ चिकन अचार बनाएर डब्बामा राखिसकेको छु। तर मैले अघि पनि देखाएको थिएँ नि त। मैले सेलाएर चाहिँ सिसाको डब्बामा राखेको छु। एकछिन चाहिँ यसलाई अझै पनि सेलाउनु दिन्छु कि अहिले फेरि नराम्रो भयो भने सेलाइसकेको तर अझै पनि सेलाउनु दिइरहेको छु मैले। अनि गाइस अब चाहिँ म फ्रेस हुन जानु लागेको। सेट है, जानु पऱ्यो काममा।
मलाई रेडी भइसकेँ होइन। अनि यो चाहिँ 200को टी सर्ट हो, अनि यो चाहिँ 3000को हो घडी, अनि यो चाहिँ 2000को हो औँठी, अनि प्यान्ट चाहिँ 1000 रुपियाँको, जुत्ता चाहिँ 3000को। यस्तो छ कि यो चाहिँ 250को टी सर्ट हो क्या, 250को, त्यही पनि राम्रो लागिरहेको छ नि। देख्नुभयो नि मेरो जुत्ता 3000को जुत्ता यस्तो लाउँछु कि मैले फेरि। आमा म अब जान लागेको, जान लागेँ।
एक्लै जान्छ
पुरा च्याउचो करनी च्याउ जस्तो उमालेर खायो र
त्यो त पखालेर खायो क्या त्यो।
पखालेर खायो, सुप हाल्यो त्यसमा हाल्यो र।
हालेको त्योबाट झोलबाट निकालेर यहाँ ऊबाट खाने हो क्या, यो बाहिरबाट सुप हालेर मोलेर खाने।
ए करनी चाउचाउ यसरी नै खाना एकछिन। अब जाने हो ब्याग स्याग बोकेर। पानी पर्ला जस्तै गऱ्यो है, आज धान काटेको पानी पर्ला जस्तै गऱ्यो है। यस्तै छ, अब जान पऱ्यो, भोलिबाट ड्युटी सुरु हुन्छ मेरो। लु सबै कुखुरा हाँसहरूलाई बाई बाई। अनि मेरो रिसु चाहिँ त्यहाँ सुत्या फर्स्ट। अब म जान्छु, सो बाई बाई। अब त जान लागेँ गाइस। ब्याग पनि भरिसकेँ। ब्याग कतिको भन्नु न, 1500को ब्याग चाहिँ। भन्नै पर्नु थियो मलाई फेरि, किन क्यामेरा फोहोर छ भनेको नि राम्रो हो।
चप्पल राख्न त
अनि यो ब्याग चाहिँ कतिको?
कति बजेर अहिले?
हजुर
अहिले कति बजेर?
2:10, 2:10 भयो। म 2:10मा अघि गयो एउटा,
अब गाडी आउँछ होला नि त। अब फेरि
अघि 2 बजे गएँ नि। अब जाऊँ। पानी पर्ला जस्तै गरे नि, पानी पर्ला जस्तै गरे।
पर्दैन।
2:20।
ले
ल जेठो बा गएँ।
अचार हालिस्। यो त नम्ली भारी बोक्नु मिल्छ होला नि,
मैले राखेको छु, गएँ।
राखिस्। ल जा त नि। गयो खुचुरी गइसक्यो।
भुत्री
भुन्टी त तिहार मानेर जान्छ।
भुत्री म गएँ।
दे पैसा दे.
मैले त आमासँग मागिरहेको, अहिले पैसा दिए अरे।
भोलि जाऊँ भनेको। ए नदेखा न।
आम्बो भोलि यो त सुधे अल्छी नि, एक नम्बरको अल्छी नि। ल जेठो बा गएँ। ल तिहारमा आउँछु चाउचाउ लिएर। यो झोला ए बिर्सिन्न, बिर्सिन्न, म मेरो अगाडि नै राख्छु झोला।
बिर्सिन्छ क्या, दुइटै आफ्नै ठाउँ राखे नि हुन्छ।
म अगाडि नै राख्छु कि खुट्टामा राख्छु यो झोला चाहिँ, यो चाहिँ भिड्छु।
हो त नि भइहाल्छ।
अनि अब गएँ, आउँदाखेरि त तोरी नै रोक्छ होला। अन्त
त काटेको आउने जस्तो
फेरि झोला बोकेर बिचरा
बिचरा
दाइलाई बोलाउँछ भन्नु लागेको थियो हो,
दाइ सुतेछ
थकायो होला। अघि जस्तो घाम लागेको थियो, अहिले फेरि शीतल गरे घाम के,
को अहिले सुत्त भयो नि त।
अहिले फेरि शीतल भयो।
खोइ त आयो त,
हामी चाहिँ बाटो बस कुरेको क्या नि त। हामी यहाँ बस्यौँ आमा छोरी। यस्तो भित्रै घाम लाहा,
बसाएको नि त फेरि
त्यो त उताबाट बस अब यता बजार जाने बस जानु पर्यो नि। त्यो बस कार हो त्यो त।
के गर्ने, घर बसेर नआउने, जानै पर्यो।
हिँड्ने बने हिँडेको ल ल ल ल
क्या त उता गयो त
हिँडेको होला नि कसोडातिर। बस कुरेको गाई, घाम भयो गर्मी भयो। कार आउँदैछ कार। आऊ तिहारमा आउनु, तिहार पनि धेरै छैन आउन। दिन आज कति हो? 22 गते हो नि त।
22
10 13 14 दिन छ।
बाई 14 दिन छ।
13-14 दिन, 14-15 दिनमा त आइपुग्छु म फेरि घर।
भयो 8 दिन चाहिँ महिना कि कति महिना हो? कति महिना हो?
त्यो थाहै छैन मलाई पनि। सो गाइज बस पनि कतिखेर आउँछ खै, बस कराए जस्तो छ, बस आए जस्तो छ, बस आए जस्तो छ।
ऊ आयो बस कराखा त
त सुन्दर मेरा मित्र यस्तो जहिले टाउको चिलाउँछ किन हो खै? चया छ र?
छैन छैन त के
चया छैन कि त्यस्तै मेरो टाउको चिलाउँछ कि फेरि। बस आयो, बस आयो,
छन् के
बस आयो। म चाहिँ बसमा चढिसकेन। सो गाइस म चाहिँ नारायणीको पुलमा आइसकेँ। त्यो पनि पानी चाहिँ बढेको छैन है, घटिसकेको रहेछ। म आउँदा अस्ति आउँदाखेरि चाहिँ कति धेरै थियो। गाइस म चाहिँ सिजी अगाडि आइसकेको छैन। अनि म चाहिँ चटपट खानु मन लागेर अनि उहाँ पारिपट्टि बाटोमा जान्छु कि, त्यहाँ चाहिँ मिठो बनाउँछ। अनि त्यो पछाडि चाहिँ देख्न सिजी चौधरीको फ्याक्ट्री भयो, अनि यता चाहिँ मन्दिर होइन। ल म जाँदैछु है त। यो चाहिँ सिजी मन्दिर भयो होइन। म चाहिँ जान्न कि अस्ति नै मैले तपाईँहरू जान्छु जान्छु भन्दा अहिलेसम्म गएको छैन नि त म। अनि दाइले फेरि यहाँ चस्मा बेच्नुहुन्छ कि सस्तोमा, 500को दुइटा। चटपट खाने ठाउँमा आइसकेँ, चटपट खाऊ। यही हो म चटपट खाने ठाउँ। दिदी ठाम सरेको हो र? ठाम सर्नुभएको र?
जस्तो लागेर
अँ यहाँ हो र? ए
देखियो होइन अहिले त्योबाट।
अँ देखेँ, त्यही भएर म तपाईँलाई सोधेको। भित्र छिरिसकेँ, भित्र आइसकेँ। अनि चटपट पानीपुरी खाइयो। अनि भात खानु पर्दैन होला आजको दिन। अब आज भित्र पसेपछि अब कहिले निस्किन थाहा छैन, घरिघरि निस्किन झ्याउ लाग्छ क्या। यत्रो बाटो वहीँसम्म जानुपर्छ नि। अनि यो साइडमा चाहिँ सिजी मन्दिर छ क्या, अहिलेसम्म गएन पनि भ्लग स्टार्ट गर्दैन कुनै दिन देखाउँछु कि म गयो भने तपाईँहरूलाई। हस् त अब रुममा अब यति नै हुन्छ आजको लागि मेरो युट्युब च्यानल। र तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजभोलि लाइक भ्युज केही पनि आउनै, लास्टमा लाइक गरेर जानु नबिर्सिकन। सो बाई बाई। एउटा हातमा झोला छ, अब बाई बाई गर्नु मिल्दैन होला।
Thanks for watching. Please subscribe.